नगरपालिकाको कानुनमा नक्सा पास नगरी बनाएका संरचना जतिखेर पनि भत्काउनुपर्छ, त्यो कानुनी कर्तव्य उहाँले पुर्यायो। र तर यो काठमाडौँका यी दुई चारवटा ऐन कानुन मिचेका यसले यो चाहिँ तपाईँको चाहिँ केही चाहिँ निर्माण भएका संरचना भत्काउँदैमा देश रहँदैन। यहाँ नेपाली जनतालाई आवश्यक के छ भने यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौतामा डोजर लाउने मान्छे खोजी भइरहेछ।
भत्काउनु पर्यो,
तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थी र हाम्रो उत्तरतिर सिमाना चान्चुन के हो त भन्दाखेरि खुला छ। अब उत्तरका जुन तिब्बतका मान्छे छन् नि, ती तिब्बतका मान्छे र हाम्रो हिमाली एरियाका मान्छेको अनुहार मिल्छ। हरेक सरकारले र 36 सालको जनमत सङ्ग्रहमा पञ्चायतवालालाई पनि मान्छे पठाइदिएको रहेछ, बहुदलवालालाई पनि मान्छे पठाइदिएको रहेछ, दुवै हातमा।
दुवै हातमा लड्डु।
ल इन्डियाले पञ्चायतवालालाई पनि के भनेर छ भने म तिम्रो सपोर्टमा छु हौ, पञ्चायत जित्नुपर्छ। अब अहिले नागरिकता दिनेमा सबभन्दा बढी को छ त भन्दाखेरि प्रचण्ड सक्रिय छ।
तर तपाईहरुलाई पाखण्डी भने प्रचण्डले, यो विधेयकका विरोधीहरू पाखण्डी हुन्, तपाईँ पाखण्डी हो?
हो ठिक छ, पाखण्डी को हो भने लेन्डुप दोर्जेले भन्ने भाषा यही हो। र जति आन्दोलन नेपालमा र जति राजनीति परिवर्तन भए, यो अहिलेको 62-63 सालको परिवर्तन पनि भारतकै राष्ट्रपतिले भनौ हाम्रो अहम भूमिका थियो, 12 बुँदे दिल्ली सम्झौता हामीहरूले गऱ्यौँ, प्रचण्ड भनेको त हाम्रो पात्र हो भनौँ। लेन्डुप दोर्जेले जब सिक्किम विलय गरेपछि इन्दिरा गान्धीबाट ठुलो प्रशंसा पाउँछु, ठुलो पद पाउँछु, मैले त वीरतै पाउँछु होला भनेर विलय गरेपछि इन्दिरा गान्धीलाई भेट्न गए। भेट्न जाँदाखेरि इन्दिरा गान्धीले के भनिन्छन् भने छँदा खाँदाको देश विलय गर्ने यस्ता देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भनिन्। भेट्न दिएनन्। भेट्न दिएपछि रन्थनिएर त्यतिखेर बीपी कोइरालालाई लेन्डुप दोर्जे भेट्न आयो। भेट्न आएर उसले गुनासो के गर्यो भने मैले मेरो देश लगेर भारतमा विलय गरेँ, मैले त ठुलो प्रशंसा पाउँछु भनेको, इन्दिरा गान्धीले मलाई भेटै दिएनन् भनेर चाहिँ गुनासो पोख्दा बीपीले के भने अरे भने ओहो यो त देश विलय गर्नु त नहुने रहेछ, त्योभन्दा अगाडि बीपी पनि देश विलय गर्नुपर्छ भन्ने मान्यताका मान्छे।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा मूलतः नागरिकताकै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ र नागरिकताको विषयमा पनि हामीले थाहा पाएदेखि जति बेलादेखि नागरिकतामा विवाद छ, नागरिकतासँग एउटा पात्रको नाम जोडिएर आउँछ। हरेक पटकको नागरिकताको विवादमा नागरिकता विदेशीले पाउने सरकारले प्रपञ्च गरिरहँदा त्यस विरुद्ध एक्लो खम्बा जस्तो भएर लडिरहने बालकृष्ण न्यौपाने जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले निरन्तर अदालतीय प्रक्रियाबाट नागरिकता पाउने प्रोसेसलाई रोकिरहनु भएको छ। उहाँले कानुनको बाटो समाएर गरिराख्नु भएको छ। आज पनि कुनै नेपालीले नागरिकतासँग सम्बन्धित विवादका विषयमा सुन्नु पर्यो भने झट्ट बालकृष्ण न्यौपानेको नाम मस्तिष्कमा ल्याइहाल्छ। त्यस्ता पात्रसँग भएको के हो त, निकास के हो त, के साँच्चीकै राष्ट्रपतिले राजीनामा दिन खोजेकै हुन् त, या यो राजनीतिक कार्ड हो? अब यसले नेपालमा व्यवस्थै परिवर्तनमा पनि ठुलो सघाउ पुर्याउने कतिपयले आकलन गरिरहेका छन् कि नागरिकता त्यति शक्तिशाली, त्यति पावरफुल भएर आएको छ जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई गर्ल्याम गुर्लुम ढाल्न सक्ने हिम्मत राख्छ। राष्ट्रपतिले भूतपूर्व जर्नेलहरूसँग राष्ट्रपति निवासमा रात्रि भोज गरेर के सन्देश दिन खोजेकी हुन्? शेरबहादुर देउवाले भने जस्तै के साँच्चीकै राष्ट्रपति राजीनामा दिने मुडमा पुगेकी हुन्? राजीनामा दिए के हुन्छ, नदिए के हुन्छ? यी यावत विषयमा केन्द्रित भएर उनै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग आज हामी चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले भनिहालेँ, नागरिकता सम्बन्धी कुनै कदेखि ज्ञसम्म जुनसुकै विवाद आए पनि बालकृष्ण न्यौपानेको त्यो जुन चित्र छ त्यो हरेक नेपालीको दिमागमा स्केच भइहाल्छ। त्यसको कारण के हो? बालकृष्ण न्यौपाने र नागरिकता किन एक आपसमा जोडिएका छन्? मैले यहाँबाट सुरु गरेँ।
अब यो किन जोडिए भने मैले चाहिँ यो देशको नागरिकताले देश कसरी समाप्त हुन्छ भन्ने मलाई जानकारी छ र हाम्रो केही समय अगाडिको मित्र राष्ट्र सिक्किम नागरिकताबाटै गएको कुरो त्यो देशको इतिहास पढ्नेले जम्मैले थाहा पाउँछन्। र अर्को एउटा देश छ फिजी, त्यहाँ भारतबाट उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार र व्यवस्था रहेछ, बारम्बार ती उखु खेती गर्न गएका मान्छेलाई नागरिकता दियो। अहिले फिजीमा जो फिजीका मान्छे हुन् ती मान्छे अल्पमतमा छन्। अब महेन्द्र चौधरी जो उखु खेती गर्न गएको मान्छे अहिले मुख्यमन्त्री छ। त्यस्तै एउटा देश रहेछ मोरिसस, त्यहाँ पनि भारतीयहरू बढी गएर मोरिससमा देश स्वतन्त्र छ, तर भारतीय मूलको मान्छे प्रधानमन्त्री छ। त्यसैले म यो नागरिकताबाट देश समाप्त भएको इतिहास बुझेको कारणले र कसरी समाप्त हुन्छ भन्ने कुरो धेरैचोटि मैले तपाईँसित कुरो गरेको छु। 140 करोड एउटा देशका छन् छिमेकी, 138 करोड एउटा देशका छन्, हामी 3 करोड चान्चुनमा छौँ र तुलना गर्दा समुद्र र लोटा जस्ता छौँ। अब यो लोटालाई यी दुईटा समुद्र ल्याएर हामीले मिलाइदियौँ भने लोटाको अस्तित्व समाप्त हुन्छ र हाम्रो नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणीको देश हो। त्यत्रा थुइटा ठुला देशका बिचमा तपाईँ सानो देश हुनुहुन्छ, त्यसले राम्रोसँग पर्खाल लाएन भने त्यो छिमेकीको तापले के हो भने त्यो देश सिद्धिन्छ। र अहिले नेपालमा हरेक राजनीति परिवर्तनको पछाडि नागरिकता जोडिएको छ। 46 सालको चाहिँ राजनीति परिवर्तन पछाडि पनि खुला नागरिकताको नीति लिएर कृष्णप्रसाद भट्टराईले पनि दिन खोजे, जो मैले रोकेँ। गिरिजाप्रसाद कोइरालाले नियम बनाएर दिन खोजे, त्यो मैले रोकेँ। त्यसपछि तपाईँको अर्को एउटा काम हुन खोजेको थियो बिचमा 51 सालमा, उहाँहरूले नागरिकता सिफारिस गर्ने ठाउँमा विदेशीलाई पुर्याइदिने सरकार थियो, वामदेव गृहमन्त्री र त्यसपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री।
लोकेन्द्र बहादुर,
यस्तै चुनाव हुन खोजेको थियो स्थानीय निकायको। स्थानीय निकायको निर्वाचन सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश भन्ने आयो 54 साल होला, 54 सालमा।
यो 54 सालको कुरा हो, यो
त्यहाँ के व्यवस्था ल्याइयो भने भोटर लिस्टमा नाम भएको मान्छेले उम्मेदवार हुन पाउने। त्योभन्दा अगाडि चाहिँ के थियो भने भोटर लिस्टमा त जो कोहीको पनि नाम पर्न सक्छ, नागरिकता आवश्यक थिएन। अनि उम्मेदवार हुन चाहिँ दुईटा कागज आवश्यक पर्थ्यो, एउटा त्यो मान्छे भोटर लिस्टमा नाम हुनुपर्छ, अर्को नागरिकता हुनुपर्छ। अनि त्यो संशोधन अध्यादेशले के गर्यो भने नागरिकता नभए पनि भोटर लिस्टमा नाम भएको आधारमा त्यो मान्छे स्थानीय निकाय भनेको त्यसपछि गाउँ विकास थियो, अनि जिल्ला विकास थियो र नगरपालिका थियो, तिनीहरू भोटर लिस्टको नामका आधारमा चुनाव दिने भनेर ऐन आयो। मैले नै मुद्दा गरेँ। सर्वोच्च अदालतले के भन्नुभयो भने यसरी भोटर लिस्टमा नाम भएको आधारमा मान्छेलाई उम्मेदवार बन्न दिने हो भने भोटर लिस्टमा त गैर नागरिकको पनि नाम पर्न सक्छ, त्यसैले नागरिकताकै प्रावधान राख्नु, अगाडिकै कानुन बमोजिम गर्नु, यो तिमीहरूले संशोधित अध्यादेश बमोजिम नगर्नु भनियो। सायद त्यसभन्दा पछाडि अहिले चाहिँ मतदाता नामावली लेखाउँदाखेरि नागरिकताको नम्बर पनि राखिन्छ, नागरिकता नभएका मान्छेको मतदाता नामावलीमा नाम हुँदैन। त्यो चाहिँ मैले त्यतिखेर गरेको मुद्दा र सर्वोच्च अदालतको आदेशको परिणाम हो। त्यसपछि गिरिजाप्रसाद कोइरालाले जो आज राजा वीरेन्द्रले नागरिकताको चाहिँ यत्रो चाहिँ त्यो विधेयकमा प्रमाणीकरण नगरेर देश जोगाए भन्ने जुन अहिले चर्चा गरेको छ, त्यसपछि गिरिजाले यो एटेम्प्ट गरे।
अर्थविधेयकमा
त्यसपछि फेरि जितेन्द्र नारायण देवको अध्यक्षतामा घर घरमा गएर नागरिकता टोली बाँडेर लगेर नागरिकता बाँड्ने भन्ने निर्णय गर्यो। त्यो पनि मैले मुद्दा गरेँ। 57 सालमा सर्वोच्च अदालतको फुल बेन्चले यो नागरिकता वितरण टोलीले बाँडेका नागरिकता ठुलो सङ्ख्या छ, ती जम्मै नागरिकता चाहिँ अवैध हुन् भनेर फुल बेन्चले फैसला गरेका छ।
ती खारेज भए।
ती कार्यान्वयन भएका छैन। अब यो चाहिँ विधेयक प्रमाणीकरण भयो भने हामी त्यो प्रश्न उठाएर सर्वोच्चमा मुद्दा हाल्छौँ। र अहिले 46 सालदेखि यता हरेक सरकारको, यो केपी शर्मा ओलीको पनि, केपी शर्मा ओलीका गृहमन्त्री चाहिँ रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता दिने भने त्यो पनि हामीहरूले सर्वोच्च अदालतमा गएर मुद्दा दिएर रोक्यौँ। एकचोटि एक खालका न्यायाधीशले यो रोक्नु हुँदैन, नेपालीले नागरिकता दिनलाई किन भने, अनि फेरि हामीले अर्को निवेदन हालेर चोलेन्द्र शमशेरबाट यो नागरिकताको परिपत्रबाट नागरिकता दिने काम रोक्नु भनिए। त्यसपछि केपी शर्मा ओलीले विधेयक अध्यादेश ल्याए, जो अहिलेकी राष्ट्रपतिले बेलुका दर्ता भएको बिहानै प्रमाणीकरण गरिदिनु भयो, हामीहरूले सर्वोच्चमा मुद्दा हाल्यौँ, रोक्यौँ।
अहिले त उहाँको फेरि जय जयकार छ त।
अहिले हो अब एउटा चाहिँ के हुनसक्छ भने मान्छेले पहिले गल्ती गर्न सक्छ, पहिले गल्ती गरेको कुरो सुधार गर्नु
तर तपाईँ हुनुहुन्छ नि, तपाईँले पटक पटक एउटा उदाहरण दिनुहुन्छ क्या, मान्छेले पहिला गल्ती गर्न सक्छ सच्चो भनेर त अहिले उनी महान भएको छिन्।
हो।
तपाईँले एउटा उदाहरण दिनुहुन्छ, खुकुरीले काटिसकेपछि यो खुकुरीले त मैले बना होइन भनेर माफ पाउने, खुकुरी बनाउनेलाई दोष दिने, तपाईँले दिने यी उदाहरणहरू बारम्बार मलाई।
होइन, त्यो त त्यो होइन होइन, त्यो चाहिँ के छ भने होइन, मेरो एउटा चाहिँ के छ भने जस्तो अहिलेको संविधानले यति नागरिकता खत्तम गरिसकेको छ, 72 साल असोज 2 गते 3 गतेसम्म नेपालमा जन्मेको नागरिक हुन्छ। 63 सालमा नागरिकता ऐन 2063 आउँदा 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक हुन्छ। अब हाम्रो देश नेपालमा यो बारम्बार नागरिकताको आधार वर्ष किन परिवर्तन गरिन्छ? त्यो परिवर्तन पनि राजनीतिक आन्दोलनबाट परिवर्तन भएपछि परिवर्तन गरिन्छ। र हाम्रो देशको नागरिकताको नीति कस्तो हुनुपर्छ? खुला नागरिकताको नीति हो कि कठोर नागरिकताको नीति हो? त्यो विषयमा अझ हामीले छलफल गरेका छैनौँ, अझ व्यापक छलफल हुनुपर्छ।
अब यो नि तपाईँले यो भनेको कुरामा म आउँछु, मलाई कहाँनिर तपाईँसँग क्लियर हुन मन लाग्यो भने जस्तो नागरिकताको विषयमा तपाईँले चीन र भारतको जनसङ्ख्या देखाउनु भयो, त्यो हाम्रोमा एक लोटा एक थोपा मात्रै आए पनि यो हाम्रो सानो मुलुक भरिन्छ भनेर तपाईँले तर्क गरिरहँदा अहिले नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित भयो, प्रमाणीकरण नगरेर फेरि संसदमा आयो, जस्ताको तस्तै पठाउने तयारीमा छन्।
हो
अब भनिदिनुहोस् त, यो नागरिकताको पटक पटकको विधेयक आउँदा होस् अथवा पटक पटकको नियम आउँदा होस्, छिमेकी मुलुक त चीन पनि छ नि, हाम्रो नजर भारततिर बढी जान्छ, हाम्रो नजर मधेसका दाजुभाइतिर बढी जान्छ, किन यो के साँच्चीकै भारतका लागि ल्याइएको हो र?
छ, होइन, चिनको पनि छ, होइन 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 होइन, यो तीन चारका लागि ल्याएको छ। यहाँ कस्तो छ भने हामी भारतसँग खुला सिमाना छौँ, 1300 किलोमिटर चान्चुन खुला सिमाना छ। 1950को सन्धिको सुविधा लिएर यहाँ भारतीय आएर रोजगार गर्न पाउँछन्, तपाईँ रोक्न पाउनुहुन्न। अब 1950 भनेको 2006 साल, एउटा मान्छेको कल्पना गर्नुहोस्, 20 वर्षको कोही केटो 2006 सालमा नेपाल आयो र पसल खोलो इन्द्रचोकमा, पसल त खोल्न पायो।
पायो।
अब त्यो मान्छेको अहिले 2072 साल असोज 3 गतेसम्म त्यसले 4 पुस्ता जन्मायो। एउटा पुस्ताको हिसाब गर्दाखेरि 25 वर्ष, 25-26 वर्षलाई एक पुस्ता मानिन्छ, किनभने 25-26 वर्षमा उसले छोराछोरी जन्माउँछ। फेरि उसले छोराछोरी जन्माएका छोराछोरीले 25-26 वर्षमा अर्को पुस्ता जन्माउँछ। अब यो 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेको, 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेको जो हामीले कानुनी व्यवस्था गऱ्यौँ, त्यो कानुनी व्यवस्था गर्दाखेरि 1950को सन्धिको सुविधा लिएर बसेका मान्छेको स्क्रिनिङ छुट्याउने आधार के जम्मैले हामीहरूले 1950को सन्धिको सुविधा लिएर नेपालमा बसेका भारतीयलाई हामीले जम्मैलाई नागरिकता दियौँ। अब म नेपाली बनायौँ।
भारतीयलाई नेपाली बनायो। कति सालदेखि बनायौँ हामीले?
यो कति सालदेखि भने होइन, हामीहरूले कहिले बनायौँ भने पञ्चायतको संविधानले 19 साल पुस 1 गतेसम्म जन्मको आधारमा छ भनेपछि 19 भनेपछि 15 वर्ष बाँकी रह्यो, त्यसले त खासै जन्माएको थिएन।
2006 सालदेखि।
अब 46 सालको आन्दोलनबाट यो कुरो हुन सकेन। अब नागरिकताको ठुलो ढोका हामीहरूले कहाँ खोल्यौँ भने 63 सालको नागरिकता ऐनले 63 साल चैत्र 23 गतेसम्म जन्मेको,
त्यसपछि चाहिँ ठुलो मुलुक आयो,
अब त्यो मूलै पुटो जो अहिले कृष्णप्रसाद सिटौला त्यतिखेर गृहमन्त्री थिए। अब कहिलेदेखिका 46 साल चैत 23 गते कहिलेदेखिका पाए भने 1950को 6 सालदेखि 2046 साल चैत्र 23 गतेसम्म 1950को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थी र हाम्रो उत्तरतिर सिमाना चान्चुन के हो त भन्दाखेरि खुला छ। अब उत्तरका जुन तिब्बतका मान्छे छन् नि, ती तिब्बतका मान्छे र हाम्रो हिमाली एरियाका मान्छेको अनुहार मिल्छ। हेर्नुहोस् है, मान्छेको अनुहार मिल्छ।
तराईका मान्छे र भारतका मान्छेको अनुहार मिल्छ।
दार्जिलिङ र इलामका मान्छेको अनुहार मिल्छ, खुला सिमाना छ। पश्चिम महेन्द्रनगर तपाईँको चाहिँ भन्नुहोस् न, महेन्द्रनगर अथवा हाम्रो शेरबहादुरको डडेलधुरा डडेलधुराको मान्छेको पारिपट्टिको टनकपुर अथवा कुमाउँ गढवालका मान्छेको भाषा पनि मिल्छ, अनुहार पनि मिल्छ।
अनुहार मिल्छ,
अब उत्तरबाट पनि अनुहार र भाषा मिलेको आधारबाट हामी जन्मको आधारबाट नागरिकता दिने, पूर्वका चाहिँ तपाईँको भाषा मिलेको कारणले दार्जिलिङका मान्छेलाई इलामको भनेर हामी नागरिकता दिने, जात थर नाम जम्मै थोक मिल्छ। तराईको त तपाईँको उताको अनुहारसँग यताको नाम थर गोत्र जम्मै थोक मिल्छ।
तर सबैभन्दा बढी तराईमाथि नै आक्रमण छ नि त हाम्रो नागरिक,
होइन, यस्तो छ, तराईप्रति ठुलो सङ्ख्या खुला छ। जस्तो भन्नुहोस् 1300 किलोमिटर चान्चुनमध्ये 1000 भन्दा 1200 भन्नुहोस् न, 1200 किलोमिटर चाहिँ तराईसँग जोडिन्छ। दार्जिलिङसित तपाईँको चाहिँ 50 किलोमिटर जोडिएला। त्यसपछि पश्चिम कुमाउँ र गढवालवाला त चाहिँ टनकपुरवाला र तपाईँको उस्तपट्टिका मान्छेको 20-50 किलोमिटर जोडिएर, त्यसैले बढी जहाँबाट बढी सिमाना खुला छ तीबाट सङ्ख्यामा बढी आउँछ। त्यो भएको कारणले म के भन्दैछु भने नेपालले के सिमाना बन्द गर्नुपर्छ र पर्खाल लाउनुपर्छ होइन, यसरी जुन रूपमा चारतिरबाट जुन छ नि पेनिट्रेसन भएको, तिब्बतका पनि पेनिट्रेसन छ। एकछिनलाई उहाँले कल्पना गर्नुहोस्, अहिले तिब्बतियन शरणार्थी नेपालमा आए, 3टा शरणार्थी शिविर थिए, एउटा एकान्त कुना, एउटा दमौली, एउटा पोखरा। ती शरणार्थी शिविरका मान्छे अहिले कहाँ छन् देखाइदिनुहोस् त मलाई।
त्यो त घुलमिल भइसक्यो।
र अहिले गृहमन्त्रीलाई सोधिदिनु होला मेरो तर्फबाट, तिब्बतियन शरणार्थी नेपालमा थिए, ती मान्छे भोलि चिनले म लिएर जान्छु मेरा शरणार्थी, देऊ मलाई भनौँ भने कहाँ छन् ती मान्छे? डाइल्युट गरिदिनु भयो। 1950को सन्धिको सुविधा लिएर आउने मान्छेलाई पनि तपाईँले डाइल्युट गरिदिनु भयो। चाहिँ दार्जिलिङतर्फ र चाहिँ इलामतर्फ अनुहार मिल्ने र नाम मिल्ने नातागोता भएका मान्छेलाई पनि डाइल्युट गरिदिनु भयो। पश्चिमतर्फका चाहिँ कुमाउँ गढवाल र तपाईँको चाहिँ टनकपुर एरियाका मान्छेको भाषा र अनुहार मिल्नेको आधारले डाइल्युट गरिदिनु भयो। अर्थात् चियामा चिनी मिसाइदिनु भयो अब तपाईँले। अब त्यो चियाबाट चिनी अलग गर्न सक्नुहुन्छ? अलग गर्न सक्नुहुन्न। यसरी बारम्बार चियामा चिनी मिसाउँदाखेरि त्यो पनि किन मिसाइयो त भन्दाखेरि, आन्दोलन किन हुन्छ भन्दाखेरि नेपालको आन्दोलन भारतीय सहयोगबाट हुन्छ तथा लाटालाई पनि थाहा छ।
भनेपछि सबैभन्दा बढी चिनी चाहिँ भारतको मिसाइयो यहाँ,
चिनी चाहिँ सबभन्दा बढी भारतको मिसाइयो।
कति मिसाइयो होला तपाईँले भन्नुहोस्?
अब 63 सालमा 45देखि 50 लाख मिसाइयो।
अहिलेसम्म
अब अहिलेको संविधान र यो नागरिकता जो अहिले विधेयक राष्ट्रपतिकामा जाने क्रम बाटामा छ, यसले 46 सालदेखि 72का मिसाइयो।
टोटल कति जति मिसाइयो
अब चान्चुन अब भारतको गृहमन्त्री राजनाथ सिंहको तथ्याङ्क अनुसार योभन्दा 5 वर्ष अगाडि उनले भारतको चाहिँ संसदमा के भने भने हामीहरूले नेपालमा 33% भारतीयलाई नागरिकता लिइसकेका छौँ। कहिलेको यो भन्दाखेरि चाहिँ 5 वर्ष अगाडिको तथ्याङ्क। अब अहिले यो नागरिकता विधेयक गइसकेपछि अब चान्चुन चाहिँ के हुन्छ भने अब उही बराबरको हिसाबमा अब पुग्छ, अब 1.5 करोड जति।
भनेपछि कति कति 1.5 करोड?
अब अहिले यो नागरिकता विधेयक यो राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने हिजो जो 46 सालमा नागरिकता लिएका छोराछोरी अब नागरिक हुन्छन्
मलाई ठ्याक्कै तपाईँले ब्ल्याक एन्ड व्हाइटमा भनिदिनुहोस् त, अहिलेसम्म राष्ट्रपतिले यो नियम लागू गर्नुभन्दा अगाडिसम्म झन्डै कति भारतीयले नेपाली
अगाडिसम्म। अहिले 45-55 होला पर्सेन्टमा, भनेपछि 1.25 करोड, 1 करोड 40 लाख भारतीय मूलका र विदेशी मूलका, बाँकी 1 करोड 60 लाख चाहन्छन् नेपाली मान्छे।
भन्नुको 1 करोडले त्यो अवस्था छ।
अब त्यो अवस्थामा बुझ्नु भारतीय मात्रै अब भन्नुहोस् न तपाईँको 1 करोड त राजनाथको तथ्याङ्क 33% भनेपछि कति भयो त?
भारतीय मात्रै कति? 1 करोड जति, झन् 1 करोड बढी भारतीयले नेपाली नागरिकता ल्याए,
1 करोड भारतीय लिइसके। 63मा हामीले 45 लाख चाहन्छन् बाँड्यौँ र पञ्चायतकालदेखि नै यति ठुलो सङ्ख्यामा नागरिकता बाँडियो नि यहाँ हरेक सरकारले। र 36 सालको जनमत सङ्ग्रहमा पञ्चायतवालालाई पनि मान्छे पठाइदिएको रहेछ, बहुदलवालालाई पनि मान्छे पठाइदिएको रहेछ, दुवै हातमा।
दुवै हातमा लड्डु।
ल इन्डियाले पञ्चायतवालालाई पनि के भनेर छ भने म तिम्रो सपोर्टमा छु हौ, पञ्चायत जित्नुपर्छ, तिमी के गर, मेरा मान्छे लगेर भोटर लिस्टमा नाम लेखाऊ, पञ्चायत जित। बहुदलवालालाई पनि के भनेर छ भने म तिम्रो पक्षमा छु है, तिम्रो नाम पुग्दैनन् भने मेरा बोर्डरका मान्छे लगेर नाम लेखाऊ भनेर दुइटैलाई। अब ठ्याक्कै 46 सालमा आइपुग्दाखेरि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र राजा वीरेन्द्रलाई विधेयक प्रमाणीकरणको ठ्याक्कै 36 सालको जनमत सङ्ग्रहमा नाम भएका मान्छेलाई नागरिकता दिने भनौँ। उसै उही के भन्ने भने आफै बोक्सी पनि हुने, आफै धामी पनि हुने। र जति आन्दोलन नेपालमा र जति राजनीति परिवर्तन भए, यो अहिलेको 62-63 सालको परिवर्तन पनि भारतकै राष्ट्रपतिले भनौँ हाम्रो अहम भूमिका थियो, 12 बुँदे दिल्ली सम्झौता हामीहरूले गऱ्यौँ, प्रचण्ड भनेको त हाम्रो पात्र हो भनौँ। अब अहिले नागरिकता दिनेमा सबभन्दा बढी को छ त भन्दाखेरि प्रचण्ड सक्रिय छ।
तर तपाईहरुलाई पाखण्डी भने प्रचण्डले नागरिकताका विरोध गर्नेहरू, नागरिकता विरोधीहरू, यो विधेयकका विरोधीहरू पाखण्डी हुन्।
हो, ठिक छ।
तपाईँ पाखण्डी हो?
पाखण्डी को हो भने लेन्डुप दोर्जेले भन्ने भाषा यही हो। उनको यो देशलाई सिक्किमीकरण गरेर यो देशलाई प्रान्त बनाएर मुख्यमन्त्री गर्ने उनको योजना अन्तर्गत पुष्पकमल दाहालको प्रकट भए। अब त्यो यो देश बचाउँछु भन्ने त उनका नजरमा पाखण्डी भएन र, स्वाभाविकै हो। उनको त अलग्गै अलग्गै छ नि उद्देश्य, कसरी पाखण्डी भयो त? र मैले पुष्पकमल दाहाललाई सार्वजनिक रूपमा भन्छु, 1950 को सन्धिको सुविधा लिएर तपाईँले किन नागरिकता दिनुहुन्छ? बारम्बार किन नेपालमा आधार वर्ष परिवर्तन हुन्छ? 72 साल असोज 2 गतेसम्म के नेपालमा जनसङ्ख्या पुगेको छैन, नेपालको भूमि बाँझो छ, हामीहरूलाई रोजगार गर्न काम भएन, किन बारम्बार आधार वर्ष परिवर्तन गर्नुहुन्छ?
धेरै नेपाली नागरिकता पाउनबाट वञ्चित छन्।
र हो, अब को नेपाली प्रश्न, नेपालीको 1950 को सन्धिको सुविधा लिएर बसेका जम्मै नेपाली हुन्?
1,74,000 नेपाली, 94,000 नेपाली
अब तिब्बतियन शरणार्थी जम्मै नेपाली हुन्, अनि बङ्गलादेशी शरणार्थी जम्मै नेपाली हुन्, अनि भुटानी शरणार्थी जम्मै नेपाली हुन्, अनि इलाम र चाहिँ दार्जिलिङका अनुहार मिल्ने जम्मै नेपाली हुन्। यसरी मिलाइदिँदा के हुन्छ त देश? म के भन्छु भने अब अहिले यो राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो भने नेपाली जनता अल्पमतमा 49% पुग्छन्, भारतीयहरू 51% हुन्छन्, अनि यो देशमा फिजी हुन्छ।
भारतीयहरू अनि नेपाल त्रास फैलाएको हो बालकृष्ण न्यौपानेले।
यथार्थ हो तथ्याङ्क।
अहिले पनि फिजी हुने अवस्था छ, सिक्किम हुने अवस्था छ।
किन छैन? किन छैन? हिजो एकजना होइन हिजो एकजना हाम्रा कानुन व्यवसायी वीरगञ्ज जानुभएको थियो।
त्यो शीत युद्धको बेला अवस्थै
त्यो चाहिँ एयरपोर्टको उसको चाहिँ तपाईँको निजगढ एयरपोर्टको अध्ययन गर्नलाई उहाँ चाहिँ रक्सौल पनि जानुभएको छ, वीरगञ्ज पनि आउनुभयो। उहाँले के भन्नुभयो भने यो कहाँ हो सिमाना छुटिँदैन, कता हो भारत त पनि छुटिँदैन, कता हो नेपाल त पनि छुटिँदैन,
सरोवर भइसक्यो
सराबर भइसक्यो। उहाँ हो चन्द्रकान्त गेवाली। उहाँले निजगढ एयरपोर्टको अध्ययन गर्नलाई उहाँ समितिमा आउनुहुँदो रहेछ। बिहान एयरपोर्टबाट आउनुभयो, अदालतमा मैले कुरो गरेँ, निजगढ एयरपोर्टको पनि कुरो गरेँ। अनि उहाँले के भन्नुहुन्छ, गाडीमा म रक्सौल पनि गएँ, गाडीबाट होइन गाडीबाट म वीरगञ्ज पनि आएँ।
होइन? उहाँलाई त्यस्तै फिलिङ्स आयो होला।
न सिमानाको ठेगान छ, न कसैले कसैलाई सोध्छ। वीरगञ्ज र विराटनगरको बिचमा कुनै फरक छैन,
वीरगञ्ज र केमा
रक्सौलको बिचमा, वीरगञ्ज र रक्सौलको बिचमा कुनै फरक छैन, एउटै भइसक्यो।
एउटै भइसक्यो।
अब त्यही एउटा बनाउने काम चाहिँ पुष्पकमल दाहालको यही ड्युटी अन्तर्गत आएको प्रचण्ड चाहिँ तपाईँको लेन्डुप दोर्जेले यो देश बचाउनुपर्छ भन्नेलाई त पाखण्डी भन्नु त स्वाभाविकै हो नि। हिजो सिक्किमको लेन्डुप दोर्जेले सिक्किम विलय गर्नु हुँदैन भन्ने कोही मान्छे आयो भने त्यसलाई त लेन्डुप दोर्जेले पनि पाखण्डी भन्थ्यो। र अहिले यसैमा वर्षामान पुन्जी आए, अब सिक्किम विलयको कथा
शालिग बनाउनु पर्छ भने वर्षमान
अब यसैको कसरी किन शालिग भन्नु यसको पनि कथा छ। लेन्डुप दोर्जेले जब सिक्किम विलय गरेपछि इन्दिरा गान्धीबाट ठुलो प्रशंसा पाउँछु, ठुलो पद पाउँछु, मैले त वीरतै पाउँछु होला भनेर विलय गरेपछि इन्दिरा गान्धीलाई भेट्न गए। भेट्न जाँदाखेरि इन्दिरा गान्धीले के भनिन्छन् भने छँदा खाँदाको देश विलय गर्ने यस्ता देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भनिन्। भेट्न दिएनन्। भेट्न दिएपछि रन्थनिएर त्यतिखेर बीपी कोइरालालाई लेन्डुप दोर्जे भेट्न आयो। भेट्न आएर उसले गुनासो के गर्यो भने मैले मेरो देश लगेर भारतमा विलय गरेँ, मैले त ठुलो प्रशंसा पाउँछु भनेको, इन्दिरा गान्धीले मलाई भेटै दिएनन् भनेर चाहिँ गुनासो पोख्दा बीपीले के भने अरे भने ओहो यो त देश विलय गर्नु त नहुने रहेछ, त्योभन्दा अगाडि बीपी पनि देश विलय गर्नुपर्छ भन्ने मान्यताका मान्छे। त्यसपछि बीपीले के भनेछन् भने ए यस्तो लेन्डुप दोर्जेको जस्तो अपैले पो हुनुपर्दो रहेछ।
त्यसपछि मात्रै बीपी कोइरालाले लेन्डुप दोर्जेको सल्लाह बमोजिम देश विलय गर्ने काम छोडे भन्ने कुनै एउटा सामने।
अब यसो गरौँ न त, लेन्डुप दोर्जेका कारण नेपाल जोगिएको रहेछ भन्ने बुझौँ न,
अब यसैमा जोडिएको रहेछ हो। अब सँगसँगै अब आयो शालिगको काम। अब शालिगको काम भएपछि त त्यो लेन्डुप दोर्जेको कथा त थाहा छ, बीपीको कुरो पनि थाहा छ। अहिले चाहिँ प्रचण्डलाई भारतमा बुझाएपछि के भने गए यिनी, त्योभन्दा अगाडि त 9-10 वर्ष यिनी ज्वाइँ नै पालेको। सायद भारतले के भनिदिएको होला भने लेन्डुप दोर्जेलाई जस्तो इन्दिरा गान्धीले जुन अपहेलित गरिन् त्यो अब चाहिँ अपहेलित तिमी हुनुहुन्न, हुँदैन है। यो देशलाई नेपाललाई तिमीले विदेशमा भारतमा ल्याएर विलय गरिदियौ भने म लेन्डुप दोर्जेको जस्तो अपहेलित गर्दिनँ, त्यतिखेर चाहिँ म महान मान्छे भनेर तिमीलाई टोल टोलको शालिग बनाइदिन्छु।
त्यही भाषा बोले हो वर्तमान,
त्यही भाषा वर्षामान पुनले बोलो। अब यसैमा प्रसङ्गमा अब आउँ, दुईजना मान्छे, एउटा पवन चामलिङ, अहिले रवि लामिछानेको टेलिभिजन ग्यालेक्सी, के चाहिँ के परसाई अरे रमेश परसाई, लालमोहर कार्यक्रममा यो जतिखेर यो विधेयक संसदमा छलफल हुँदै थियो, सबै छलफलकै बेलामा र त्यहाँ के भने भने उनले यो सिक्किम विलय गर्ने नेपालमा पनि बारम्बार चर्चा हुन्छ लेन्डुप दोर्जेको, यहाँ पनि लेन्डुप दोर्जे भन्ने प्रचलित शब्द हुन्छ। सिक्किम विलय गर्दाखेरि त्यहाँका जनतालाई के भयो तपाईँ भनिदिनुहोस् त भनेर पवन चामलिङलाई भन्दा उनी के भन्छन् भने लेन्डुप दोर्जे त हाम्रा लागि राष्ट्रपिता हो, लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरिदिएका कारणले हामी सुख सुविधा भयौँ, हामी सम्पन्न भयौँ भनेर उनी लेन्डुप दोर्जेको कामको प्रशंसा गर्छन्। अब त्यो पवन चामलिङको कुरो लगेर जोड्नुहोस् वर्षामान पुनसँग, शालिग भन्ने ऊ महान राष्ट्रपिता उहाँ लेन्डुप दोर्जे। अहिले यहाँको राष्ट्रपिता को हो त भन्दाखेरि प्रचण्ड। अनि शालिग कहिले बन्छ त भन्दाखेरि शालिग चाहिँ लेन्डुप दोर्जेको जस्तो अपहेलित हुनु पर्दैन, विलय गरेपछि तिम्रामा गल्ली गल्लीमा टोल टोलमा शालिग बनाइदिन्छु। त्यो कबुल अन्तर्गत यो जम्मै काम भएको
त्यसकारण वर्षमान पुन यो बोल्दैछन्।
यही बोल्दैछन्।
अब तपाईँले धेरै कुरा भनिसक्नुभयो, जस्तो नागरिकतामा किन नेपालमा कट अफ इयर परिवर्तन हुन्छ, किन पटक पटक नेपालमा नागरिकताको विषयमा विवाद उठ्छ, कहाँ कहाँ कसरी भएको छ, कति भारतीय थपिएका छन् भन्नेसम्म तपाईँले अरूले नबोलेका कुराहरू पनि एक्सक्लुसिभ रूपमा बोलिरहनु भएको छ। अब म यहाँ कहाँ जोड्न चाहन्छु भने स्थिति यो भइसक्यो, हाम्रा नेताहरू चाहे प्रचण्ड, चाहे शेरबहादुर, चाहे केपी ओली, माधव नेपाल, योभन्दा अगाडिका कृष्ण प्रसाद, गिरिजा प्रसादहरूले त्यो के प्रलोभनमा परेका छन्? उनीहरूलाई कुनै थ्रेट छ कि, उनीहरूलाई कुनै प्रलोभन छ कि, के का लागि उनीहरू आफै जन्मेको मुलुकमा, आफ्नै देशमा, आफ्नै आफूले खाने थालमा, आफूले बस्ने बासमा भारतीय अथवा चिनिया अथवा विदेशीलाई हुल्न खोज्दैछन् नागरिकता दिएर? यिनीहरूलाई के बाध्यता छ?
यस्तो छ बाध्यता कस्तो छ भने यो नेता र राजामा चाहिँ दुईटा फरक हुँदो रहेछ। राजालाई चाहिँ देश नभएपछि आफ्नो कुरो सिद्धिँदो रहेछ, गद्दी समाप्त हुँदो रहेछ। नेतालाई चाहिँ देश नभए पनि नेता हुँदो रहेछ, फरक त्यति छ।
यति फरक छ।
लेन्डुप दोर्जेलाई के को प्रोत्साहनले उनले विलय गरे होलान् भन्नुहोस् त? लेन्डुप दोर्जेले पद प्रतिष्ठा पैसा महान हुने, अब प्रचण्डलाई पनि महान भारत देशको मुख्यमन्त्री हुने इच्छा होला,
पदको पद पैसो होइन, यिनीहरूले केही खा पनि छन् कि डर पनि ज्यानै जाने।
होइन भने एउटा कस्तो हुन्छ भने कुनै काममा फँसिसकेपछि, जस्तो यिनीहरूले आतङ्कवादी गति भने, अब मैले यही प्रसङ्गमा ल्याएर म तपाईँलाई लीलामणि पोखरेलसँग जोड्छु। एमसिसी उनी त पहिले एमसिसी पास गर्नु हुँदैन, माओवादी भन्ने यो नारायण काजी जम्मै पास गर्नु, माओवादीमा अधिकांश मान्छे एमसिसी पास गर्नु हुँदैन भन्थे। त्यसमध्ये चर्को स्वर गर्ने मान्छे लीलामणि पोखरेल। लीलामणि पोखरेलले त के भने भने एमसिसी पास भयो भने म यो पार्टीमा बस्दिनँ भन्दै थिए। अब यो सिल्ली कहाँ छ थाहा छैन अहिले। अब अर्को, अब पत्रकारले जाँदा सोद्धाखेरि जब पास गरेपछि उनले के भने भने तपाईँले किन एमसिसी पास गर्नुभयो त, तपाईँ त यस्तो खरो, एमसिसी पास नगर्ने बित्तिकै माओवादीले गरौँ भने म पार्टी छोडिदिन्छु, माओवादीले गर्दैन भन्नु त भनेर प्रश्न गर्दा उहाँले के जवाफ दिनुभयो भने हाम्रो प्रचण्डलाई एमसिसी पास नगरिदिने हो भने हेगमा लाने हो।
अहिले त उहाँ सचिव भइसके पार्टीको।
अब प्रचण्डलाई त हेगमा लान त दिनु भएन, त्यो भएको अवस्थामा हामीले एमसिसी पार गर्न बाध्य भयौँ। अब ठ्याक्कै यही कुरो भारतले पनि भन्यो होला, हेग लाने हैसियत त भारतसँग पनि छ। अब भारतले प्रचण्ड र यी जति टाकुवाको मोल तोक्ने माल तोक्ने जम्मै छन् नि, यी जम्मैलाई के भन्नु होला भने यो सिक्किमको कुरो गर्छौ कि गर्दौ न तिमीहरू, यो नागरिकता कुरो गर्छौ कि गर्दौ न, कामरेड हेग जाने कि नागरिकता पास गर्ने, हेग जाने कि सिक्किम बनाउने भनेपछि यही प्रचण्डको हेग जाने डर देखाएर प्रचण्डकै हातबाट यो देश सिद्ध्याउने भयो यिनीहरूले।
अब तपाईँले प्रचण्ड हेग जाने डर जोड्नुभयो, एमसिसी जोड्नुभयो, नागरिकता जोड्नुभयो।
हो
कतिपयले के पनि व्याख्या विश्लेषण गरिरहेछन् भने यो नागरिकतामा भारतको मात्र होइन अमेरिकाको पनि इन्ट्रेस्ट छ।
छ
अमेरिका चाहिँ तिब्बती शरणार्थी र रोहिङ्गाहरूलाई नेपालको नागरिकता प्रदान गरेर यहाँ टेकेर चीनमा प्रहार गर्न तयार भएको छ भन्छन्।
हो,
के साँच्चीकै अमेरिकासँग पनि जोडिएको छ?
यो साँचो हो यो कुरो। जस्तो अमेरिकाका फ्री तिब्बतवाला मन्त्री एकजना महिला आएकी थिइन् यहाँ औजरालिया, तिनी चाहिँ एकान्त कुनाको त्यो तिब्बतियन शरणार्थी शिविरमा गइन् र तिनलाई के भनिन् भने यी जम्मै तिब्बतियन शरणार्थीलाई पासपोर्ट र तिमीहरू चाहिँ नागरिकता देऊ भनेर ती घोषणा गरिन्।
उज्राजिया
त्यसपछि अहिलेको गृहमन्त्री तपाईँले रोहिङ्गा भन्नुभयो, रोहिङ्गालाई हामी परिचय पत्र बाँड्छौँ भनेर यो गृहमन्त्रीले भन्यो। र शरणार्थीको नियम के हुन्छ भने जुन द्वन्द्वग्रस्त देश हुन्छ नि, त्यो द्वन्द्वग्रस्त देशको सिमाना जोडिएको देशसम्म मात्रै छिमेकी शरणार्थी आउन पाउँछन्, त्योभन्दा अर्को ठाउँमा आउन पाउँदैनन्। बर्मामा द्वन्द्व छ, कतिवटा देश नागेर नेपालमा रोहिङ्गा आयो भन्नुहोस् त। यो देशले, नेपालले यी रोहिङ्गालाई यहाँ पस्न दिनु हुँदैन, मेरो होइन यो सिमाना मेरो जोडिँदैन भनेर सिमाना लायो। र मलाई थाहा छ जतिखेर भुटानका शरणार्थी नेपालमा आउँदै थिए, यो सायद 46 सालको आन्दोलनको पछाडि थियो यो काम, त्यतिखेर रेडियो नेपालले आज काँकरभिट्टाबाट यतिजना भुटानी शरणार्थी छिरे, ती भुटानी शरणार्थीलाई फलानु पार्टीको फलानु नेताले स्वागत गरेर भित्र्याउनु भयो भन्ने समाचार आएको छ। हेर्नुहोस् त, यी भुटानी शरणार्थी किन? र संसारका मान्छेलाई के थाहा रहेछ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ। त्यो म्यासेज रोहिङ्गालाई पनि थाहा रहेछ, त्यो माथि बङ्गलादेशीलाई पनि थाहा रहेछ, त्यो म्यासेज भुटानीलाई पनि थाहा रहेछ। र एकछिनलाई भन्नुहोस्, भुटानसँग हाम्रो छिमेकी जोडिएको छैन, सिमाना जोडिएको छैन, भारतसँग जोडिएको छ। ती भारतीयको सल्लाह बिना चाहिँ बेगर त नेपालमा आएनन्। अब हेर्नुहोस् त, यो अर्काको टाउको दुखाइ तपाईँले किन लिनुभयो? यी भुटानी शरणार्थी, अब ती भुटानी शरणार्थी किन अमेरिकनलाई लग्यो त?
भारतको टाउको
अमेरिकाले किन लग्यो? त्यसको प्रयोजन छ। तिब्बतियन शरणार्थी किन लाँदैछ? रोहिङ्गा किन लाँदैछ? यी जम्मैको पछाडि कहाँ छ, के छ भने यो देश समाप्त कसरी गर्न सकिन्छ। यो फेरि भू राजनीतिक अवस्थामा यति हामी शक्तिशाली छौँ नि, राजनीति भू राजनीति अरूको कारणले शक्तिशाली होइनौँ, त्यही कारणले अमेरिकाको पनि नजर परेको छ, भारतको पनि नजर परेको छ, चिनको पनि नजर परेको छ। र भारतको कुरो भन्नुहुन्छ भनेदेखि त यो देशको पानी नभइकन भारत रन गर्दैन। उसित बिजुली पनि छैन, नेपालसित बिजुली छ, पानी छ। यो पानी नलगाइकन उसले खाने पानी छैन, सिँचाइ गर्ने ठाउँ छैन। टनकपुरको मात्रै ब्यारेजको पानी लगेर पन्जाबसम्म पुर्याएको छ, टनकपुरको गिरिजाप्रसाद कोइरालाले बेचेको। र जतिखेर नेपालमा राजनीतिक परिवर्तन हुन्छन्, एक एकवटा चिज हामी गुमाउँछौँ। हिजो 7 सालमा राजनीतिक परिवर्तन भयो, कोशी गयो। 2015 सालमा बीपी अथवा काङ्ग्रेस दुई तिहाई ल्याइदिए बापत हामीहरूले गण्डक बुझायौँ। 17 सालदेखि 46 सालसम्म कुनै नदीनाला गएनन्। 46 सालको आन्दोलनमा बापत हामीहरूले टनकपुर बुझायौँ। 51 सालमा एमालेको अल्पमतको सरकार बनिदिए बापत हामीहरूले महाकाली गुमायौँ। त्यसपछि त हामीहरूले अरुण आयोजना गुमायौँ, कति गुमायौँ, अहिले सेती जाँदैछ, के जाँदैछ, क्रममा गइसक्यो।
फेरि सेती जाँदैछ।
अब त जलस्रोत त लिइसक्यो, अब के गर्नु पर्यो भने अब नागरिक त अब यहाँ फिजीको जस्तो महेन्द्र चौधरीको सरकार चाहियो, अनि शासन त उसैले चलाउँछ।
तपाईँ यसो भन्नुहुन्छ हाम्रा गृहमन्त्री बालकृष्ण खाँड चाहिँ तपाईँको नाम जस्तै छ, नाम पनि पछाडिको थर मात्रै फरक भयो, उहाँ चाहिँ नागरिकता विधेयकले राष्ट्रियता झन् बलियो बनाउँछ भनेर भन्नुहुन्छ।
हो बरु लेन्डु दोर्जेका पवन चामलिङले पनि यही भन्छ, लेन्डुप दोर्जे महान नेता हुन्, सिक्किमका लागि महान चाहिँ राष्ट्रपिता हुन्, लेन्डु दोर्जेले गरिदिएका कारणले अहिले सिक्किमको जनताहरू सुख सुविधा भोगेर बसेका छन्।
एउटा बालकृष्ण यसो भन्ने, अर्को बालकृष्ण।
हामी महान ठुलो देशको नागरिक हुन पाएका छौँ। त्यो चाहिँ यी मान्छेको भनाइ हो जो ठुलो देशको नागरिक हुन चाहन्छ, लेन्डु दोर्जे जस्ताको भनाइ।
अब यस्तो कुरा आइरहँदा राष्ट्रपति सबैको ध्यानमा हुनुहुन्छ, सबैको ध्यान अहिले राष्ट्रपतितिर छ। राष्ट्रपतिका पछिल्ला कदमहरू, अघिल्ला कदम त तपाईँले माफी गरिदिउ भनिसक्नुभयो पछिल्ला कदमले, राष्ट्रपतिका पछिल्ला कदम संविधान सम्मत छन्।
अब पहिलो
राष्ट्रपति भनेको संविधानको संरक्षण गर्ने, अभिभावकत्व गर्ने, उहाँ आफैले संविधान माने जस्तो लाग्छ तपाईँलाई?
के हो भने संविधान केका लागि? देशका लागि कि संविधान देशका लागि?
जनताका लागि
प्रश्न यहाँ छ। यो देशको अहित हुन्छ, फिजी हुन्छ, सिक्किम हुन्छ, नेपाली जनता अल्पमतमा पर्छन् भने संविधान तपाईँ मानेर बस्ने कि उहाँ संविधानको रक्षक कि देशको रक्षक? संविधान त साधन हो, संविधान फ्याँक्नुपर्छ।
भनेपछि संविधान च्यात्नुहोस् भन्न खोज्नु भएको, राष्ट्रपतिले नै च्यात्न लाउने
म त बारम्देखि भन्दैछु, जबसम्म यो संविधान रहन्छ नेपाल सुरक्षित छैन। 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छे जम्मैलाई तपाईँले नागरिकता दिनुभयो भने नेपाली चाहिँ 45%मा मात्रै हुन्छन्, 55 चाहिँ उनीहरूका मान्छे हुन्छन्। संविधान साधन हो, साध्य होइन।
भनेपछि संविधानभन्दा माथि देश छ, संविधान नरहे केही फरक पर्दैन
देश छ, राष्ट्रपतिको पर्दैन, देश रहेन भने सिद्धिन्छ, जम्मै थोक जान्छ,
भने राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नु ठिक छ,
ठिक हुन्छ। तर म के भन्दैछु भने अहिले राष्ट्रपतिलाई जो अहिले फिर्ता गर्नुभयो, उहाँले फिर्ता गर्दा संविधानको धारा 113 को 3 टेकेर फिर्ता गर्नु ठिक छ।
त्यो ठिक छ, संविधान सम्मतै छ। अब दोस्रो कुरा,
अब संविधान बमोजिम राष्ट्राध्यक्षले कुनै सन्देश यसमा तलमाथि केही परेको रहेछ भने हामी हेरिदिन्छौँ नि त, जनताले चाहिँ प्रतिनिधि सभाले हेर्छ भनेर संविधान राखियो। त्यो संविधान बमोजिम उहाँले फिर्ता गर्नुभयो। अहिलेका जुन चाहिँ ज्यान माराका अभियोग लागेका सभामुख छन्, त्यो राष्ट्रपतिले दिएको सन्देश आफूले पढ्न पनि हिम्मत गरेनन् यिनले। कसलाई पढ्न दिए? सचिवलाई। त्यो राष्ट्राध्यक्ष अपहेलना हो कि होइन भन्नु त? अरू जम्मै मन्त्री फलानु मन्त्री नियुक्ति भयो, फलानु मन्त्री नियुक्ति भयो, राष्ट्रपतिको चाहिँ पत्र चाहिँ पढेर ती सभामुखले संसदलाई सुनाउने, राष्ट्रपतिको 113 को 3 को सन्देश चाहिँ सुनाउनु पर्दैन। त्यो कसलाई पढ्न लाउने? सचिवलाई पढ्न लाउने।
त्यो हेला गरे हो अपहेलना,
हेला अपहेलना गरेको, उनलाई डाहा भयो। लेन्डु दोर्जेलाई त डाहा हुन्छ नि, उसको उद्देश्यमा तपाईँ गतिरोध आयो नि, ऊ त्यो पढ्न पनि सकेन। त्यो सभामुख भने त को हो त भन्दा प्रचण्ड हो नि, सभामुख भने त प्रचण्ड हो। त्यसैले म के भन्छु भने देशका लागि 5-7 वटा संविधान हामीले फ्याँकिसक्यौँ नि, यो 72 सालको संविधान फ्याँकिदिने।
यो फ्याँक्दिनु
र म बारम्बार भन्दैछु, यो संविधान जति तपाईँ राख्नुहुन्छ यो देश असुरक्षित छ।
राष्ट्रपति
यही संविधान फेरि घटनाक्रम कस्तो रहेछ भने सिक्किममा पनि संविधान सभाले देश विलय गर्यो नि। यो संविधान सभा भन्ने एउटा यो अनौठो हरिणको चाहिँ सुनको हरिण आएको थियो नि। संविधान सभा बेलामा सब नेपालीले संविधान सभा आएपछि त धनी सब धनी हुन्छन्, चाहिँ श्रीमती नहुनेले श्रीमती पाउँछ, जागिर नहुनेले जागिर पाउँछ, पैसा नहुनेले पैसा पाउँछ, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखेका छन्, हरेक नागरिकलाई 4 बिघा जग्गा र 5 तोला सुन बाँडे नि यिनीहरूले। एउटा कुरो रहेछ त रहन्छ। यो झुटो कुरो ल्याएको यो संविधान सभाले सिक्किममा संविधान सभाले देश विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। यही अन्तर्गत अहिले नागरिकता विधेयक आयो। अब राष्ट्रपतिका अगाडि दुईटा विकल्प हो। अब मानौँ यही विधेयक उहाँले प्रमाणीकरण गर्नुभयो भने एक नम्बर लेन्डुप दोर्जेको पगरी राष्ट्रपतिले बोक्नुपर्छ। किन पहिले किन फिर्ता पठाएको?
पहिला किन फिर्ता पठाएको, त्योभन्दा अगाडि किन फेरि गरे भन्ने पनि त उठ्ला नि
तपाईँ त्यो त गल्ती हुन्छ। हिजो चाहिँ तपाईँको के अरे के एउटा डाका छन् नि चाहिँ तपाईँको वाल्मिकी भएको रत्नाकर डाकु वाल्मिकी हुन त पाउँछ
होइन? उहाँले पनि भन्नुला नि मैले प्रमाणीकरण नगरेर गल्ती गरेको छु, अब गरिदिन्छु भन्नुभयो भने
होइन? एकछिनलाई भन्नु, हिजो विधेयक चाहिँ अध्यादेश चाहिँ के रहेछ भने त्यस्तो सुविधा राष्ट्रपतिलाई थिएन। अध्यादेश फिर्ता गर्ने हैसियत राष्ट्रपतिलाई छैन, तर विधेयक फिर्ता गर्ने चाहिँ अब एकछिनलाई मानौँ यो चाहिँ त्यहाँ चाहिँ गयो मानौँ न, त्यो गयो भने उहाँका अगाडि दुईवटा विकल्प, एउटा प्रमाणीकरण गर्ने, प्रमाणीकरण गर्नु भनेको अब राष्ट्रपतिका अगाडि दुईवटा विकल्प, एउटा उहाँले पहिले फिर्ता गरेको विधेयक जस्तो छ त्यस्तै प्रमाणी आयो भने उहाँका अगाडि एउटा विकल्प प्रमाणीकरण गर्ने। उहाँले प्रमाणीकरण गर्नुभयो भने लेन्डुप दोर्जेको एक नम्बरको पगरी उहाँले घुस्नुहुन्छ। र जति अहिले पपुलारिटीको चाहिँ 80 डिग्रीको पपुलारिटीको ग्राफ छ नि उहाँको, -80मा जान्छ।
जिरोमा झर्छ,
अब उहाँका अगाडि फिर्ता गर्ने पनि कानुनी व्यवस्था छैन। उहाँले विधेयक प्रमाणीकरणका लागि गएको 15 दिनका दिन एउटा वक्तव्य जारी गर्ने, यो कागजमा मैले सही गर्ने हो भने यो नेपालका लागि मृत्युपत्रमा सही हुन्छ, यो देशको मृत्युपत्रमा सही गर्ने काम मैले गर्न सकिनँ, त्यसैले यो विधेयकलाई म प्रमाणीकरण नगरी थन्क्याइदिन्छु।
दुईटा मात्रै छन् विकल्प।
उहाँको दुईटा मात्रै।
कतिपयले अदालतमा पुरा पठाइदिने राजा वीर,
अदालतमा यो संविधानमा प्रावधानै छैन, अदालतमा जाने प्रावधानै देखिँदैन, थन्क्याएर राख्न चाहिँ पाइन्छ।
अनि त्यो थन्क्याएर राख्ने भने त प्रावधान छैन नि।
अब भोलि मुद्दा पर्ला, जे होला होला मुद्दाको कुरामा। त्यसैले मैले उहाँका अगाडि के भन्छु भने तपाईँ वक्तव्य जारी गरेर थन्क्याइदिनुहोस् देशका लागि, त्यसपछि नेपाली जनताले सम्झिन्छन् के भने तपाईँ महान मान्छे देशका लागि लड्नुभयो भनेर। अब उहाँले निगुरमुन्टी नलाएर प्रमाणीकरण गर्नु भने बाँकी त जनताले। तर एउटा सँगसँगै एउटा के छ भने जो अहिले यी बन्द सुरु भए, नारा जुलुस सुरु भए, राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, यी जम्मै घटनाक्रमले के देखिन्छ भने हरेक 10-12 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ।
भने यो नागरिकताले गणतन्त्र ढाल्न सक्छ पर्लाक पुर्लुक,
होइन, राजनीति परिवर्तन हुन सक्छ, कता जान्छ म भन्न सक्दिनँ, यही कुराले यही द्वन्द्वमा जान सक्छ।
यही नागरिकताले
र राष्ट्रपतिको जुन सेनाको भेटघाट
हो। यो राष्ट्रपतिका दुईटा कुरा आए, एउटा उहाँ म राजीनामा दिने मुडमा छु भनेर बोल्नुभयो भन्ने आयो, अर्को शेरबहादुर देउवाले हिजो आफू निकटका काङ्ग्रेसका नेताहरूलाई बोलाएर त्यो आफ्नो सत्तारूढ दलको बैठक सकिएपछि राष्ट्रपति राजीनामा दिने मुडमा हुनुहुन्छ, अब के गर्ने भनेर छलफल गरे भन्ने कुरा आयो।
होइन, एउटा के हो भने सरकार चाहिँ राष्ट्रपतिले राजीनामा दियोस् भन्न चाहन्छ, किनभने सेकेन्ड मेन राष्ट्रपति 17,000को उपराष्ट्रपति हत्यारा छ, ऊ कहिले चाहिँ आउला र सिक्किम बनाउने कागजमा सही गरिदेऊला भनेर चाहिँ मुख मिठ्याएर बसेको छ।
वास्तवमा के हो यो? साँच्चीकै राजीनामा दिने मुडमा हो
अब राष्ट्रपतिले राजीनामा दिएर निस्किनुभयो भने चाहिँ अहिले राजीनामा दिनुभयो भने सायद उहाँ चुनाव लड्न चाहनुहुन्छ
एमालेबाट?
एमालेबाट। त्यो चुनाव लड्न चाहनका लागि र पपुलारिटीका लागि मात्रै यो उहाँले फिर्ता गर्नुभयो।
त्यसपछि उहाँ प्रधानमन्त्री बन्नु
उहाँले घुमाउरो पाराले यो लेन्डु दोर्जेको नै पगरी काम गर्नुभयो भन्ने प्रमाणित हुन्छ। र उहाँको देशभक्तिपूर्ण उहाँको काम हो भने उहाँले राजीनामा दिनु भनेको चाहिँ यति ठुलो घात हुन्छ देशका लागि, उहाँले राजीनामा दिनु हुँदैन। अब सरकारका अगाडि उहाँले राजीनामा दिनुभयो भने के हुने त भन्दाखेरि उहाँलाई महाभियोग लगाउने एउटा। अब महाभियोग लाउँदाखेरि फेरि राष्ट्रपति सस्पेन्ड हुँदैनन्, काम गर्न पाउँछिन् भनेपछि महाभियोग लाएर भएन।
काम गर्न पाउँछिन्।
महाभियोग लाउँदाखेरि पहिलो महाभियोग पास हुँदैन एमालेका कारणले, दुई तिहाई पुग्दैन। अब यही इस्युमा उहाँलाई महाभियोग लाग्यो भने उहाँ फेरि महान मान्छे हुनुहुन्छ देशका लागि, पृथ्वीनारायण शाहभन्दा महान।
वीरेन्द्रसँग जोडिरहेको थिएँ, तपाईँ त पृथ्वीनारायण शाह
अब त्यो महाभियोग लगायो भने त्यो कस्तो हुन्छ भने इतिहासमा नाम लेख्ने मानिसलाई कहिले काहीँ मात्रै समयले मौका दिन्छ। त्यो मौका तपाईँले समाउनुभयो, तपाईँ इतिहासमा अमर हुनुभयो। त्यो मौका तपाईँले समाउनु भएन, तपाईँ इतिहासमा नाम तपाईँको लेखिँदैन।
अब राष्ट्रपतिको हातमा बल चाहिँ राष्ट्रपतिको कोर्टमा,
अब समय बोलमा छ, उहाँले इतिहासमा नाम लेखाउने दुई किसिमको नाम लेखाउने, एउटा महान देशभक्तको नाम लेखाउने, एउटा लेन्डु दोर्जेको नाम लेखाउने, उहाँको रोजाइ हो।
रोजाइ उहाँको। तर थेग्न सक्नु होला, कहाँबाट प्रेसर आउँछ तपाईँलाई थाहा छ।
तर अब जो सेवा अब त्यो त अब नेपाली जनताले त थेगाउँछन् नि त। हिजो राजा ज्ञानेन्द्रले थेग्न छोडिदिए नि त गद्दी, देश त तलमाथि पारेन नि।
त्यही भएर उहाँले राजीनामा दिन्छु।
होइन, त्यो राजीनामा र यो राजीनामा, राजा ज्ञानेन्द्रको राजीनामा र उहाँको राजीनामाको फरक हो। यो राजीनामा चाहिँ सहज गर्ने राजीनामा हो। राजा ज्ञानेन्द्रले देश बचाउँछु भन्ने कोसिस गर्दा गर्दै अराष्ट्रिय तत्त्व लागेर उहाँको जागिर खोज्दिए, त्यो त इतिहासले देखिएकै छ।
अब यो तपाईँले दुईटा विकल्प राष्ट्रपतिले दिनुभयो। म अन्तिमतिर छु, तपाईँको समयको पाबन्दी पनि बुझिरहेको छु। राष्ट्रपतिले राजीनामा दिनु भनेको भाग्नु हो,
भाग्नु र लेन्डु दोर्जेको पगरी पाउनु उहाँले।
राजीनामा
उही भन्नु न, साप पनि मरोस् लौरो पनि नभाँचियोस्।
समाधान होइन यो।
होइन होइन, उहाँले अड्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ, पब्लिकली भन्नुपर्छ यो देशका लागि यो।
शेरबहादुर देउवाले किन यो
अब उहाँलाई चाहिँ सजिलो बाधक भइरहेको छ नि अहिले। के उसले विद्यादेवी भण्डारीले राजीनामा दिनुभयो भन्दै त उपराष्ट्रपतिले राष्ट्रपति हुन्छ, उपराष्ट्रपति भन्दा को छ तपाईँलाई थाहा छँदैछ, प्रचण्डको 17,000को सेनापति, सिक्किम बनाउने सेनापति न हो त। त्यसैले यो राजीनामा दिनु, सायद गठबन्धनको सरकार चाहिँ विद्यादेवीले राजीनामा दिएर यो हावाले उडाउने बडा कुचोले बढार्ने कसीघर हावाले लगिदियोस् भन्नेमा यिनीहरूको चाहना हुनसक्छ। तर हिजो त्यो सेनाका सँगको छलफलमा
त्यो सेनाका भूतपूर्व जर्नलहरूसँग
चाहिँ उहाँले म राजीनामा दिन्न, ढुक्क हुनुहोस् भन्ने आज कान्तिपुरले लेखेको छ।
त्यो के का लागि गर्नुभयो उहाँले? त्यो चाहिँ के त्यो होइन, उहाँले अलिकति धम्की दिन अथवा त्रास दिन अथवा बार्गेनिङका लागि गरे हो।
अब त्यो चाहिँ एउटा उहाँ सेना, अब एउटा के हो भने नेपाली सेनाको परमाधिपति उहाँ, नेपाली सेनाका भूपू पनि बोलाउनु भयो, बालवाला पनि बोलाउनु भयो उहाँले।
बालवाला त प्रधान सेनापति मात्रै थिए,
प्रधान सेनापति बाल भूपूलाई किन बोलाउनु भयो भने तपाईँहरूलाई जति पदमा देशमा बस्नु सेवा गर्नुभयो, तपाईँहरू त रिटायर हुनुभयो, तपाईँहरूलाई धन्यवाद दिन मैले खोजेको कोभिडको कारणले पाएको थिएन। अहिले यो चाहिँ तपाईँहरूले देशको सेवा गरेर म परमाधिपति भएको सेनाको मान्छेलाई जुन जागिर रिटायर भएर जानुभयो त्यहाँ धन्यवादका लागि बोलाएको भन्नुभयो।
यो कुनै धाक धम्की दिन त होइन।
अब हुन पनि सक्छ, एउटा सङ्केत देखिन पनि सक्छ,
के राष्ट्रपतिले सङ्कटकाल आपतकाल घोषणा गर्ने सम्भावना छ सेनाको सहयोग ल्याएर?
हुन पनि सक्छ। बर्मामा
अनि सेनाको सहयोग लिनलाई त फेरि सरकारको सिफारिस चाहिएला नि,
होइन, त्यो यो संविधान दुईटा छन् सङ्कटकाल, संविधानभित्रको सङ्कटकाल, संविधान बाहिरको सङ्कटकाल। संविधानभित्रको सङ्कटकाल त यो कामै छैन, यो संविधान बाहिरको सङ्कटकाल लाग्यो भने चाहिँ अनि नेपालमा सैनिक शासन लागु हुनसक्छ। बर्मा देख्नुभयो नि,
त्यो तयारीमा हुनुहुन्छ राष्ट्रपति? तपाईँले पाउनु भएको
अब भन्न सकिँदैन। अब घटनाक्रमले कहाँ लान्छ? घटनाक्रमले देश बचाउनका लागि उहाँ यदि देश बचाउन निस्किनु भयो र उहाँलाई वास्तवमै यो नागरिकता कुरा र अहिलेका काम कारोबारले यो देश सङ्कटमा छ भने त्यो पनि जानुपर्छ देशका लागि।
त्यो समाधान हो?
के हो त समाधान? जबसम्म होइन।
छिमेकी मुलुकहरूले त्यसमा समर्थन गर्छन्?
अब एउटा के छ भने छिमेकी मुलुक होइन
जुन कुरा राजा ज्ञानेन्द्रले हिम्मत गरेनन् उनी त
उहाँहरूका यहाँ अहिले फरक छ। यो 72 सालको संविधानले भारतले नाकाबन्दी गर्यो, चीन असन्तुष्ट छ, चीन र भारत दुइटै यो व्यवस्थाका विरुद्धमा लागे भने यहाँ एक सैनिक शासन तपाईँले खोज्नुपर्छ र आफै आउँछ नि, ब्लकेट भोगेकै हो।
त्यो सम्भावना छ।
हुन बर्मामा देख्नु भएन किन लाग्यो सैनिक शासन त्यहाँ, कारण होला नि। अब चीन र भारत दुइटैले नेपालमा अमेरिकन आएर
तर तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने कतिपयले के विश्लेषण गरिरहेछन् भने राष्ट्रपति राजनीति गर्न खोज्दै हुनुहुन्छ। अघि तपाईँले छुस्स ल्याउनु भएको थियो, उहाँ आउने चुनावमा एमालेबाट लडेर एमालेको अध्यक्ष केपी ओलीपछि अध्यक्ष प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ।
अब त्यो
यो राष्ट्रपतिको देशको लागि मायाले होइन, राजा वीरेन्द्र जस्तो माया गरे होइन, यो राष्ट्रपतिको राजनीति हो भन्ने पनि छ।
त अब होइन, अब हेरौँ न त, अब घटनाक्रमले हेरौँ न, उहाँले राजीनामा दिएर निस्किनु भयो भने चाहिँ यो कुरो 100% ठिक हो।
अनि 12 बुँदेबाटै आएको हो नि उहाँ पनि।
त्यो त 12 बुँदे हो, 12 बुँदे हो।
तपाईँ 12 बुँदेको यत्रो विरोध गर्नुहुन्छ
तर मैले भने रत्नाकरलाई वाल्मीकि भएको भन्छु नि, उहाँ 12 बुँदेको मान्छे हो। 72 सालको संविधानमा उहाँको सही छ,
अनि कहाँ तपाईँहरूले फेरि नेता मानेर
63 सालको नागरिकता ऐनमा उहाँको सही छ। तर
अनि तपाईँ पृथ्वीनारायण शाहसँग उहाँलाई तुलना गर्नुहुन्छ,
म के भन्दैछु भने रत्नाकर डाकु पनि वाल्मीकि हुन पाउँछ नि त।
तर सबै रत्नाकर नहुन पनि सक्छन् नि।
हेरौँ न त, इतिहास छ नि त, उहाँले के गर्नु हुँदो रहेछ। मैले भन्दैछु नि त, उहाँले यतिमा छोडेर हिँड्नुभयो, उहाँ पनि यही व्यवस्थाका उत्पादन हो।
भनेपछि अब कोर्ट राष्ट्रपतिको बल राष्ट्रपतिको कोर्टमा छ।
अब हातमा छ, अब उहाँ त धेरै अगाडि बढिसक्नुभयो, अब कति पछाडि हुनुहुन्छ अगाडि बढ्नुहुन्छ।
के आज भोलि नै तत्काल भयानक राजनीतिक दुर्घटना हुने सम्भावना देख्नु?
तत्काल त त्यस्तो केही देखिँदैन, निर्वाचनले समस्याको समाधान हुँदैन। यही चारवटा मान्छेलाई को प्रधानमन्त्री बनाउने हो, अरबौँ खर्च गरेर निर्वाचन। म नेपाली जनतालाई के भन्छु भने यो विदेशी साँडे लगाएर जन्मेको बाछो यो संविधान र यो व्यवस्था, त्यसले नेपाली पहिचान दिँदैन, त्यसले उसैको काम गर्छ। अब हेरौँ, म चाहिँ के भन्न चाहन्छु भने यो संविधान र यो व्यवस्था र यी नेता रहन्जेली नेपाल जहिले पनि सङ्कटमा छ।
तर तपाईँकै कुरालाई खण्डन गर्ने म एउटा उदाहरण दिन्छु लास्टमा, अनि हामी छुटौँला। यही संविधान यही व्यवस्थामा छन् बालेन शाह। बालेन शाहका अहिलेका कामबाट नेपाली जनता फुरुङ्ग छन्। हर्क साम्पाङले के कोट्याइदिएका थिए, बालेन शाहले फोहोर पनि फ्याँके, आज सडकमा फोहोर पनि छैन। बालेन शाहले सडक मिचेर बनाएका संरचना सबमा डोजर चलाएका छन्, चाहे त्यो न्यु रोडमा होस् चाहे त्यो बानेश्वरमा होस्, बालेन शाहको हाई हाई छ। तपाईँले यो साँचोमा बालेन शाह होइन राजा राम आए पनि केही फरक पर्दैन, भगवान राम आए पनि भन्नुहुन्थ्यो। बालेनले त देखाइदियो त, तपाईँ फेल हुनुभयो नि,
होइन, एउटा के छ भने होइन, नगरपालिकाको कानुनमा नक्सा पास नगरी बनाएका संरचना जतिखेर पनि भत्काउनुपर्छ, त्यो कानुनी कर्तव्य उहाँले पुर्यायो। र तर यो काठमाडौँका यी दुई चारवटा ऐन कानुन मिचेका यसले यो चाहिँ तपाईँको चाहिँ केही चाहिँ निर्माण भएका संरचना भत्काउँदैमा देश रहँदैन। यहाँ नेपाली जनतालाई आवश्यक के छ भने यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौतामा डोजर लाउने मान्छे खोजी भइरहेछ।
भत्काउनु पर्यो।
अब त्यो डोजर लाउने मान्छेले नेपाली जनताले कसले हुन्छ नि, यो त तपसिलका कुरा हुन्।
भने बालेनको डोजरबाट खुसी हुनुहुन्न तपाईँ?
खुसी छु, यो गर्नुपर्ने, तर यसले देश बग्दैन। यो त तपसिलका कुरा हुन्। म त देश देशमा छु।
भनेपछि 12 बुँदे
12 बुँदे र यो 72 सालको संविधान र 12 बुँदेमा सही गर्नेलाई डोजर लाउनुपर्छ, नभए यो देश सुरक्षित छैन।
डोजर लाउनु पर्छ,
अब हेर्नुहोस् डोजर कसले बोकेर आउँदो रहेछ। अब विद्यादेवी भण्डारीले अब तेल छ कि छैन, डोजरमा ड्राइभर कस्तो छ, अब कुन कम्पनीको डोजर हो, अब प्रकट हुँदै जाला नि त।
विद्या भण्डारीले डोजरलाई
हामी प्रतीक्षा गरौँ, सीमा छौँ।
वेट एन्ड सीमा बस्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।